मेरो जानकारीमा छैन, बुद्धिनारायण सरलाई सोध्नु होला।
र त्यसको पैसा पनि तिरेको।
यो अहिले हाम्रो ऊ पछाडि देख्नुहुन्छ तपाईँ चुच्चे नक्सा कसले बनायो त? नापी विभागले बनाएन, कसले बनायो भन्नुहोस् त? त्यो चुच्चे नक्सा बनाउन ऐतिहासिक दस्तावेज डकुमेन्ट हेर्ने, अहिलेको मोडर्न टेक्नोलोजी प्रयोग गर्ने, त्यहाँ इनएक्सेसिबल ठाउँ छ त्यहाँ गएर सेटेलाइट इमेजहरू इन्टरप्रिटेसन गर्ने, त्यसलाई चाहिँ डिजिटाइज गर्ने, त्यसबाट नक्सा बनाउने काम कसले गर्यो? हाम्रै नापी विभागको प्राविधिकले गरे होइन त? अनि त्यो चाहिँ देशको हितमा हो कि अहितमा हो? ठोरीमा गएर हेर्नुहोस् न, ठोरीमा दुईवटा पिलर नगाड्दासम्म हाम्रो अवस्था के थियो? हाम्रो चाहिँ हिँड्ने बाटो थिएन, हाम्रो पुल बनेको थिएन हुलाकीको, हाम्रो चाहिँ खानेपानीको कुलो थिएन। अहिले हेर्नुहोस् त, बिजुलीको लाइन लान पाएको थिएन हाम्रो त्यहाँका जनताले। अहिले हेर्नुहोस् त, त्यो कसले गर्यो? नापी विभागको प्राविधिकले गरे होइन।
अब हाम्रो आदरणीय अध्यक्षज्यूले यसअघि भनिसक्नु भएको छ कि ग्लोबल सर्भेयर्स डे मनाउने भनेको चाहिँ विश्वभरिका सर्वेयरहरूले आफ्नो पेसागत आइडेन्टिटी सबैलाई चाहिँ यसको पेसाको महत्त्व जनमानसमा महत्त्व पनि देखाउने र पेसाकर्मीहरूको बिचमा क्षमता विकासका लागि एकबद्ध भएर अगाडि बढ्ने चाहिने प्रयासको रूपमा चाहिँ यस्ता डेहरू मनाइन्छ। हरेक दिवसहरू अन्य दिवस जस्तै हजुर,
होइन, स्मरण चाहिँ गरियो होइन, ठ्याक्कै त्यो देखिने गरी चाहिँ के होला भन्ने।
अनि जसरी अन्य दिवसहरू मनाइन्छ नि त्यसै गरी यो सर्भेयर्स डे भनेर सर्वेहरूको दिवस हो। अब यसले के हो भने उत्प्रेरणा गर्ने हो कि मान्छेहरूलाई चाहिँ हामीले हाम्रो क्षमता विकासका लागि अगाडि बढ्नुपर्छ, हाम्रो पेसागतले हाम्रा पेसाकर्मीहरूले गर्ने काममा कहीँ कतै कमी कमजोरी छ भने त्यसलाई सुधार गर्नुपर्छ, विश्वमा भएका नयाँ नयाँ विकासहरूलाई हामीले आत्मसात गर्नुपर्छ, हामीले चाहिँ समाजलाई गर्नुपर्ने सेवा, जनतामाझ पुर्याउनु पर्ने सेवाहरूका बारेमा हामीले चाहिँ नि काहीँ केही हाम्रा केही कमी कमजोरीहरू छन्, पब्लिक सेन्टिमेन्टहरूलाई हामीले सही ढङ्गले सम्बोधन गर्न सकेका छौँ कि छैनौँ भन्ने कुराको एक ठाउँमा बसेर चिन्तन गर्ने र त्यो चिन्तनमाबाट चाहिँ जे चाहिँ एउटा निष्कर्ष निस्किन्छ त्यसलाई हामीले त्यो आगामी दिनलाई त्यसमा सुधार गर्दै आत्मसात गर्ने भन्ने नै यस्ता दिवसहरूको चाहिँ उद्देश्य हुन्छ र त्यही उद्देश्य अनुसार हामी आज यो दिवस मनायौँ। र जस्तो अब यहाँले अघि देख्नुभयो होला दुईवटा किनोट प्रेजेन्टेसनहरू भए, विश्वमा प्रविधि कसरी अगाडि बढिरहेको छ, हाम्रा कमी कमजोरी कहीँ छन् कि भन्ने कुराहरू उहाँले उठाउनु भयो। अब यो विषयमा थप छलफल हुन्छ, अगाडि सुधार गर्दै जाने। यो भनेको के भनेदेखि अनुभवहरूलाई चाहिँ सेयर गर्ने, एक आपसमा आदान प्रदान गर्ने र भएका कमी कमजोरी सुधार गर्दै लैजाने नै यसले चाहिँ महत्त्वपूर्ण यस्ता दिवसहरूले चाहिँ त्यस्तो उपायहरू दिन्छ, त्यही हामीले पनि अवलम्बन गर्ने।
सर, यहाँहरू सम्पूर्णलाई स्वागत छ।
धन्यवाद।
आज संयोग यहाँहरू नापी विभागको वर्तमान महानिर्देशक र पूर्व महानिर्देशक सँगसँगै उहाँ सरको बारेमा चाहिँ अलिकति उहाँले
सबै पूर्व हो।
उहाँ पनि पूर्व महानिर्देशक, अहिले पनि महानिर्देशकै हो।
उहाँ पनि पूर्व महानिर्देशक है, सँगै भेट भएको छ।
पहिले भने मैले अब इजरायलको इलातमा एउटा अब इन्टरनेसनल कन्फरेन्समा गएर आएँ। त्यसको चाहिँ अब हेडिङ थियो बोर्डर्स, एजेस एन्ड इन्टरफेसेस। त्यो चाहिँ Association for Borderland Studies America एरिजोनाको टेम्पेमा यसको हेड अफिस छ र यो चाहिँ थर्ड एबिएस वर्ल्ड कन्फरेन्स हो यो। र यो चाहिँ अब 12 फेब्रुअरीदेखि 17 फेब्रुअरीसम्म चाहिँ मनाइएको थियो र यसमा खास गरेर विश्वका विभिन्न देशहरूका 250 जना पार्टिसिपेन्ट थिए अघि। अब अमेरिका, क्यानाडा, ब्राजिल, पश्चिमतर्फको ब्राजिलदेखि लिएर पूर्वतर्फको के अरे कोरिया, जापान, अस्ट्रेलियाबाट पनि चाहिँ भाग लिएका थिए। बिचको भागमा नाइजेरिया, इटलीबाट पनि लिएका थिए। इन्डियाबाट 9 जना पार्टिसिपेन्टहरू थिए। हेर्नुहोस्, अब नेपालबाट म एउटा बबुरो थिएँ अघि। र अनि यसमा चाहिँ तिनवटा प्लेनरी सेसन भयो, एउटा प्यानल डिस्कसन, मजाको प्यानल डिस्कसन भयो। त्यसमा मैले पनि हाइलाइट गरेँ।
आज ग्लोबल सर्भेयर्स डे यहाँले भव्य कार्यक्रम सञ्चालन गर्नुभयो, यसको औचित्य र यसको चाहिँ उपयोगिताको बारेमा अलिकति प्रश्न पारिदिनुहोस्
डे
सरले अध्यक्ष।
हुन्छ, सरबाट सुरु गर्दा हुन्छ, सरबाट सुरु गरौँ।
है।
अध्यक्षज्यूबाटै सुरु गरौँ न।
यो ग्लोबल सर्भेयर्स डे भनेको चाहिँ संसारभरिको सर्भेयर्सहरूको उनीहरूको कामको उजागर गर्ने, सर्वेको एक्टिभिटी चाहिँ समाजको विकास र पृथ्वीको रक्षा गर्नको लागि चाहिँ प्रयोग गर्ने भन्ने चाहिँ मुख्य नारा हो। कि
नेपालका सर्भेयरहरू यहाँहरूले पनि कार्यक्रम सञ्चालन गर्नुभयो, तर उहाँको र हाम्रो प्रविधि दक्षता क्षमतामा त आकाश जमिनको फरक छ। अनि हाम्रो चाहिँ क्षमता अभिवृद्धिका लागि उनीहरूले गर्ने सरसहयोगको अवस्था चाहिँ के हुन्छ, त्यो आजको दिनलाई स्पेसली सम्झिने हो भने?
धन्यवाद। जस्तो कि भर्खर सरले भन्नुभयो, यो सर्वे पेसाकर्मीहरूको पेसागत दक्षता वृद्धि गर्न र त्यसै सन्दर्भमा हाम्रा पेसागत गतिविधिहरूलाई समाजका अगाडि ल्याउने र समाजको हितमा प्रयोग गर्न आजको दिनले विशेष महत्त्व राख्दछ। जहाँसम्म हाम्रो पेसागत क्षमताको विषय छ, यदि हामीले राम्रोसँग हेर्ने हो भने हामीले प्रयोग गर्ने अथवा हामीले अपनाउने योसित सम्बन्धित प्रविधिहरू र विश्वव्यापी रूपमा विकसित हुँदै गएका अथवा अन्य विकसित मुलुकहरूले प्रयोग गर्ने प्रविधिहरूमा त्यति धेरै फरक छैन। आज संसारमा तपाईँले नामै लिएर भन्नुभयो जस्तो अमेरिका अथवा अरू पश्चिमी देशहरू, त्यहाँ विकसित भइरहेका विभिन्न प्रविधिहरू जुन छन्, हामीले पनि ती प्रविधिहरूलाई भित्र्याइसकेका र ती प्रविधिहरूको प्रयोग गरेर केही कामहरू सुरु गरिसकेको अवस्था छ। तर फरक के छ भने हामी कहाँ सबै जनशक्तिहरू त्यो विधामा पारङ्गत छैनन् र विभिन्न कारणले गर्दा हामीले त्यो प्रविधिलाई सबै क्षेत्रमा व्यापक रूपमा प्रयोग गर्न सकेका छैनौँ। हामीले सुरुवात गरेका छौँ, तर यसलाई विकास गर्न र यसलाई व्यापक रूपमा प्रयोग गर्न हामी कहाँ अझै पनि केही समय लाग्छ। त्यसो भए हुनाले यसको एउटा यो ग्लोबल सर्भेयर्स डे मनाउने एउटा पाटो के छ भने विश्वव्यापी रूपमा विकसित भइरहेका प्रविधिहरू पेसाकर्मीहरूमाझ यसलाई चाहिँ आदान प्रदान, ज्ञानको आदान प्रदान, सिपको आदान प्रदान, अनुभवको आदान प्रदान, यो प्लेटफर्महरूले त्यो अवसरलाई जुटाउँछ। त्यसो भए हुनाले यो आजको ग्लोबल सर्भेयर्स डेको मार्फत हामीले अन्य विश्वका अन्य भागहरूमा विकसित भइरहेका प्रविधिहरूको बारेमा हामीले पनि सिक्ने मौका पाउँछौँ, हामी कहाँ भइरहेका गतिविधिहरूको बारेमा उहाँहरूले पनि सिक्ने अवसर पाउँछन् र यसरी ज्ञानको आदान प्रदानबाट पेसागत सिप, पेसागत विकास, जनशक्ति विकासमा यसले ठुलो भूमिका खेल्दछ।
अब मधुसूदन सरसँग अलिकति मैले बुझ्न चाहेँ, यहाँ त रिटायर भइसक्नु भयो नि होइन? उहाँलाई जति चाहिँ परिबन्धले बाँध्छ तपाईँले त्यति नबाँध्ला भन्ने हाम्रो केही समय अगाडि स्ट्रिप नक्साको बारेमा चर्चा चल्यो होइन?
बाँध्दैन हो।
अनि त्यस समय संसदको राज्य व्यवस्था समितिले अध्ययन पनि थाल्यो, प्रतिवेदन पनि बनायो भनियो होइन? अनि फेरि संसद विघटन, फेरि अहिले चाहिँ चुनाव पछाडि नयाँ संसद हुँदा हुँदा त्यो विषय अहिले हराएको छ क्या। यहाँ त त्यस
अन्त सीमा नक्साको कुरा गर्नुभयो, स्टिप नक्सा भनेको सीमा नक्साको। हजुर
त्यो अहिले के हो यहाँको जानकारीमा आएको चाहिँ? गुमनाम छ, संसद पनि मौन छ, सरकार पनि मौन छ, राजनीतिक दलहरू पनि मौन छन्, यहाँहरूले चाहिँ कसरी अध्ययन गर्नुभएको छ?
होइन, यो स्टिप नक्साको विषय चाहिँ अब यो संसदीय समितिले हेर्ने भन्दा पनि यो चाहिँ यसको आफ्नै स्टेप हुन्छ होइन। यो चाहिँ दुई देशको द्विपक्षीय संयन्त्र, संयुक्त संयन्त्रले हेर्ने हो होइन। त्यो संयुक्त विभिन्न तहगत संयुक्त संयन्त्रहरू छन्, त्यो चरणगत रूपमा त्यसले पार गरेर एउटा चाहिँ अथेन्टिसिटी प्राप्त गर्छ। त्यो बिचमा संसदीय समितिले हेर्नै सक्दैन भन्ने कुरा त होइन, तर संसदीय समितिले त्यसले अब त्यसको बारेमा अध्ययन गर्ने, त्यसमा केही कमी कमजोरी छन् भने औँल्याउने, निर्देशन दिने, त्यसलाई चाहिँ सच्याउने, सकारात्मक बाटोमा डोर्याउने आदि इत्यादि गर्न सक्छ होइन। तर काम गर्ने भनेको चाहिँ हाम्रा तहगत कमिटीहरूले काम गर्ने, टेक्निकल कमिटीहरू छन्, त्यसमा चाहिँ अथेन्टिसिटी विभिन्न चरणमा परराष्ट्र डिप्लोमेटिक लेभलको बाइलेटरल मेकानिजम छ होइन। त्यसपछि हाम्रो चाहिँ गभर्मेन्ट स्तरको चाहिँ लेभलबाट चाहिँ प्लानिङ प्रोसिजर भन्छ, त्यसबाट चाहिँ सिग्नेचर गरेर त्यसलाई अथेन्टिसिटी दिने हुन्छ होइन। त्यो मोडलबाट हामी चाहिँ अगाडि बढ्नुपर्ने हो। संसदीय समितिमा गएर अलपत्र पर्ने र सीमाको काम रोकिने भन्ने चाहिँ हुँदैन। सीमाको काम गर्ने चाहिँ आफ्नै ढङ्गबाट, आफ्नै परिपाटीबाट चलिरहेको हुन्छ। त्यो चल्ने भनेको चाहिँ दुइटै देशको संयुक्त प्रयासबाट हुने हो। अब दुइटै देशको चाहिँ इनिसिएसन हुनु पर्यो। कसैले अलिकति रिलेक्टेन्सी देखायो एक पक्षले भने त्यो काम केही समयलाई स्थगित हुन्छ, तर त्यो निरन्तर प्रक्रिया भएको हुनाले चलि नै रहन्छ। हामी 1980देखि अहिलेसम्म निरन्तर प्रक्रियामा छौँ। 7देखि 14सम्म बिचमा केही डिस्टर्बेन्स भयो, काम भएन, फेरि 14देखि निरन्तर गरेका छौँ। अहिले पनि हाम्रो यो चुच्चे नक्सा प्रकाशन भइसकेपछि नेपाल भारतको सीमा विषयमा अलिकति केही न केही असहजता सिर्जना भएको हुनाले पनि यो सीमाको काममा चाहिँ अलिकति सुस्तता चाहिँ आएको हो। तपाईँले भने जस्तै रोकिएको चाहिँ होइन, रोकिएको छैन।
अब नेपाल र इन्डिया बिचको सिमाना 98% सिद्धियो भनेर यहाँहरू जस्तै विज्ञहरूले भन्नुहुन्छ होइन?
हजुर, हो हो हो।
फेरि देखिन चाहिँ फेरि मैदानमा बग्रेल्ती देखिन्छ क्या पछिल्लो समय फेरि।
यसरी हो। त्यो हाम्रो चाहिँ प्राविधिक कामको प्राविधिक कस्तो हुन्छ भने सही नगर्दासम्म, त्यो अथेन्टिक नहुँदासम्म त 1% मात्रै बाँकी रहे पनि त्यो काम त रिजल्ट त आएन नि।
परिणाममुखी त भएन नि त्यो। त्यसले गर्दाखेरि प्राविधिक कामको चाहिँ यति प्रतिशत सकियो, हाम्रो चाहिँ टोटल लेन्थ यति थियो, त्यो लेन्थमा त यति काम गऱ्यौँ भनेपछि यति पर्सेन्ट भयो भनेर हामीले पर्सेन्टेज निकालेको हो। समग्रमा केही कामहरू बाँकी छन् र हामीले ती बाँकी कामहरू टाइम सेड्युल बनाएर सम्पन्न गर्ने गरी अगाडि बढेका थियौँ। अहिले केही समय भयो रोकिएको छ, राम्रोसँग स्मुथली अगाडि बढेको छैन। फेरि दुई देशबिच स्मुथ वार्ताबाट फेरि त्यसलाई रिभाइभ गरेर त्यो संयन्त्र यथावत कायमै छ, त्यसलाई चाहिँ फेरि फङ्सनल बनाउन चाहिँ पर्छ।
यो स्ट्रिप नक्सा प्रकरण भन्छन् क्या, भनेको चाहिँ के हो यहाँको बुझाइ? त्यो प्रकरणै शब्द चाहिँ किन प्रयोग भयो?
ए प्रकरण भन्ने शब्द त त्यो प्रयोग भएको छैन, त्यो इन्फर्मल्ली कतै प्रयोग भयो होला, फर्मल ल्याङ्ग्वेजमा त्यो प्रकरण भन्ने शब्द प्रयोग हुँदैन, भएको छैन, छैन।
भएको छैन होइन? अनि फेरि थिएन भने संसदले किन अध्ययन थाल्नु पर्यो?
अनि संसदले अध्ययन त हरेक विषयमा थाल्छ नि, देशको सोभरेनिटीसित गाँसिएको विषयमा अनि संसदले अध्ययन नगर्ने, संसदले निर्देशन, अनि शङ्काकै घेरामा भन्ने हुँदैन, अध्ययन गर्दैमा शङ्काकै घेरामा भन्ने हुँदैन, जानकारी लिनको लागि यो त नितान्त प्राविधिक विषय पनि हो, डिप्लोमेटिक विषय पनि हो, सोभरेनिटीसित गाँसिएको विषय, बाइलेटरल इस्यु हो।
अनि शङ्काको घेरामा किन राख्यो?
त्यसले गर्दाखेरि सबैको कन्सर्न हुनु स्वाभाविक हो नि। त्यो चाहिँ शङ्कै भन्ने कुरा हुँदैन, अध्ययन गर्दैमा शङ्कै भन्ने कुरा हुँदैन। र शङ्कै छ भने पनि त हेर्न पाइयो नि त, होइन? शङ्कै गर्न पनि नपाइने भन्ने त होइन। अब प्राविधिकहरूले के गरे, प्राविधिक कुरा त बुझ्न गाह्रो हुन्छ, सबै तहबाट त बुझिँदैन नि। अनि त्यो चाहिँ अध्ययन गर्ने, बुझ्ने, बुझेपछि थाहा पाउने, थाहा पाएपछि निर्देशन दिने अथवा एप्रिसिएट गर्ने भन्ने कुरा त संसदको कर्तव्य पनि हो। संसदीय समितिले हेरेकोमा हामीलाई त वास्तवमा झन् सहज हुन्छ।
प्यानल डिस्कसनमा एकजना महिला जियोमेट्रिक इन्जिनियर बोल्दै छन्। अब त्यहाँ पनि भेदभाव रहेछ कि अब ग्राउन्ड सर्भेयरले जियोमेट्रिक्स प्रोफेसनलको लाई ओभररुल गर्यो भनेर यो महिलाले निकै ठुलो स्वरमा बोलिरहेको थियो, त्यस कारणले मैले यो फोटो हालेको छु। र अर्को कुरो चाहिँ मैले पनि हाइलाइट गरेँ अघि, खास गरेर मैले चाहिँ के हाइलाइट गरेँ भने हाम्रो नेपालको कालापानी एरिया, मैले ग्रेटर कालापानी भने है, ग्रेटर कालापानी एरियामा चाहिँ अब इन्डियाले अकुपाई गरेको छ 1962मा, जब भारत र चिनको बिचमा बोर्डर वार भयो, त्यसपछि अकुपाई गरेर बसेको छ, रहेको छ भनेर मैले अनि के भने भनेदेखि चाहिँ के अरे भारतको Prime Minister Narendra Modi when he visited to Bangladesh, there was a negotiation between India and Bangladesh, and 57 border enclaves had been provided to Bangladesh, had been provided, 51 enclaves had been provided from Bangladesh to India, whereas 171 enclaves were provided from India to Bangladesh. This is a kind of negotiation भनेर मैले टुङ्ग्याएको थिएँ। अलिकति मलाई किरकिर किरकिर पनि त्यो बेलामा लागेको थियो, मैले नबोल्नु पर्ने हो कि भने जस्तो पनि लागेको थियो भनेर बोलेँ अघि। अनि हामीलाई फिल्डमा लगेको थियो। हेर्नुहोस्, अब फिल्डमा लैजाँदाखेरि चाहिँ अब इजरायल र इजिप्टको बोर्डरमा यत्रो फेन्सिङ, भयङ्कर फेन्सिङ, र त्यसपछि आएर फेन्सिङ भएपछि बोर्डर पिलर पनि त्यहाँ राखिएको छ। यो मैले सेयर गर्नलाई मात्रै यस्तो रहेछ है भनेर हाम्रो नेपाल र इन्डिया, नेपाल र चिनसँग के गर्न सकिएला भन्ने दृष्टिकोणले मैले राखेको छु। त्यस्तै गरेर हेर्नुहोस्, अब इजरायलबाट इजिप्ट जानको निमित्त तोकिएको नाकाबाट मात्रै यहाँ छ, तोकिएको नाकाबाट मात्रै जान पाइन्छ, अरू ठाउँबाट जान पाइँदैन। र अनि आएर त्यस्तै गरेर हामीलाई इजरायलबाट जोर्डन पनि लगेको थियो, फेरि जोर्डनको फ्रन्टियरमा लगेको थियो। जोर्डनको फ्रन्टियरमा पनि काँडे तार बारै लगाएको रहेछ। यहाँ अब एक्जिट र इन्ट्रीको कुरा पनि यहाँ आएको छ, यो देब्रेपट्टिको मैले पहिले देखाएँ इजिप्ट, मेरो दाहिने हाततिर इजिप्ट पर्यो, यो चाहिँ तार बारदेखि लिएर पश्चिमतर्फ इजरायल पर्यो। अब म जहाँ उभिएको छु त्यो उभिएको ठाउँबाट एउटा रेखा गएको रहेछ, त्यो दाहिनेतिर इजरायल, देब्रेतिर जोर्डन। तर अब दुवैतर्फ चाहिँ अब बार लगाएको छ, अब एकदमै भयङ्कर फलामे बार लगाएको छ। र एउटा के कसले भन्थ्यो भने यहाँबाट यो फलामे बारबाट कुकुर समेत पनि पास हुँदैन, कुकुर छिर्न खोज्यो भने पनि छिर्न सकिँदैन। अनि मैले त्यहाँ फिल्डमा चाहिँ मैले किन यसरी इजिप्ट र इजरायल त अहिले राम्रो छ सम्पर्क, किन यस्तो तारबार लगायो भन्दाखेरि त्यहाँ चाहिँ स्मग्लिङको कुरा छ अरे। इजरायलमा महँगो सामान छ, सामानहरू महँगो छ, इजिप्टमा सस्तो छ, अनि सस्तो ठाउँबाट स्मग्लिङ भएर आउँछ, यो जो स्मग्लिङ रोक्नको लागि हो भनेर भनेको थियो कि। र अनि मैले अब इजरायल गएको हुनाले इजरायलको बाउन्ड्रीको बारेमा मैले अलिकति अध्ययन गरेँ। इजरायलको चाहिँ चारवटा देश नेबर रहेछ। उत्तरतर्फ लेबनान, उत्तर पूर्वतर्फ सिरिया, दक्षिणतर्फ चाहिँ दक्षिण पश्चिममा इजिप्ट, दक्षिण पूर्वमा जोर्डन रहेछ अघि। अब यहाँ मैले देखाउन खोजेको कुरो चाहिँ यहाँ नर्थको इजरायल लेबनानलाई ब्लू लाइन भन्दो रहेछ, हेर्नुहोस्, ब्लू लाइन 78 किलोमिटर। त्यो 78 किलोमिटर लामो सिमानामा इजरायल र लेबनानको बिचमा जहिले पनि अब कन्फ्रन्टेसन हुने भएको हुनाले पिस किपिङ फोर्स अन्तर्गत नेपालले 800 जनाभन्दा बढ्ता पिस किपिङ फोर्स त्यहाँ डेपुट गरिरहेको छ। वुमेन पिस किपिङ फोर्सलाई बढावा दिइराखेको छ। अघि इजरायलको भनौँ, मैले भनेको चाहिँ हाम्रो नेपालको हाम्रो छिमेकी देशहरूसँग सीमामा केही वैमनस्य हाम्रो मात्रै होइन रहेछ, इजरायलको त झन् भयङ्कर वैमनस्य रहेछ। हाम्रो महानिर्देशकज्यू 3-4 महिना अगाडि इजरायल भ्रमण गरेर आउनुभएको छ, यो बुझिसक्नु भएको होला अघि। र अनि नर्थ इस्टमा यहाँ चाहिँ सिरिया छ, हेर्नुहोस्, यहाँ गोलान हाइट पनि छ एउटा, यो चाहिँ 65 किलोमिटर छ। त्यो गोलान हाइटमा भएको सर्व कमान्ड गर्ने चाहिँ हाम्रो नेपाल आर्मीको मेजर जनरल निर्मल कुमार थापाले कमान्ड गरिरहेको छ। अरू विदेशीहरू पनि छन् हेर्नुहोस्, तर सबैलाई कमान्ड गरिरहेको छ नेपाल आर्मीले। नेपालको स्वतन्त्र एउटा प्रेस्टिजको कुरा पनि हो। अब साउथतिर हेर्नुहोस्, अब साउथ अब यो इजिप्टको, अब यो चाहिँ जोर्डनको, यसलाई चाहिँ ग्रिन लाइन भन्दो रहेछ। यो 315 किलोमिटर ग्रिन लाइन छ यो। यसमा चाहिँ खास गरेर अब म अर्को स्लाइडमा आउँछु। अब पिस ट्रिटी गरेर चाहिँ उनीहरूले चाहिँ सुल्टाएका रहेछन्। र अब इजरायललाई जहिले पनि हेडेक चाहिँ हेर्नुहोस्, इजरायल र वेस्ट ब्याङ्क, यहाँ यो वेस्ट ब्याङ्कमा जहिले पनि कन्फ्रन्टेसन भइराख्ने। प्यालेस्टाइनीहरू हो कि अब गाजा स्ट्रिपको कुरा हो, प्यालेस्टाइनी यहाँ छ। यो प्यालेस्टाइनमा पनि जहिले पनि हामी त्यहीँ हुँदाखेरि पनि प्यालेस्टाइनमा चाहिँ अब प्यालेस्टाइनीहरूले चाहिँ बम फ्याँकेर चाहिँ इजरायली आर्मीलाई बम फ्याँकेछ, 2जना आर्मी मऱ्यो। अनि इजरायलले डिफेन्स गर्दाखेरि 7-8 जना प्यालेस्टाइनमा। जहिले पनि अशान्ति। मैले चाहिँ नेपालमा, हाम्रो नेपालमा मात्रै सिमाना समाधान भएन भन्ने कुरो गर्छौँ, तर अब अन्य देशमा पनि यस्तै रहेछ भन्ने कुरा मैले गर्न खोजेको। र अनि इजरायलका चारवटा छिमेकीहरू त मैले भनिहालेँ अघि। अब त्यस कारणले गर्दाखेरि अनि आएर इजरायल र इजिप्टमा चाहिँ 1906मा डिमार्केसन भयो र त्यसलाई अनि अब कन्फर्म चाहिँ 1979 इजिप्टको गर्यो। यो डिमार्केसन गर्दाखेरि चाहिँ इजरायलको सर्भे डिपार्टमेन्टको त्यस बेलाको महानिर्देशक हाइम स्रेब्रो, उनले यो सबै गरे, उनको नेतृत्वमा यो भएको रहेछ। हामी पोल्यान्ड वार्सामा जाँदा फिकको कङ्ग्रेसमा जाँदाखेरि मभन्दा पहिले उहाँले प्रेजेन्टेसन पनि गर्नुभएको थियो, हाइम स्रेब्रो ओरिजीले देख्नुभएको थियो त्यो बेलामा होइन। उनले यो सबै उनले गरेको रहेछ अघि। त्यसपछि आएर इजरायल र जोर्डनको सिमाना पनि 1992मा डिफाइन भयो र अनि 1994मा पिस ट्रिटी गरेर गरियो। मैले यहाँ ल्याउन खोजेको चाहिँ हाम्रो नेपाल र हाम्रो छिमेकी देशहरूमा पनि पिस ट्रिटी गरेर समाधान, नेगोसिएसन गरेर समाधान गर्न सकिन्छ कि भन्ने दृष्टिकोणले मात्रै मैले भनेको हुँ। अब सिरियासँगको यो गोलान हाइटको कुरा मैले भनिहालेँ अघि। लेबनानको ब्लू लाइनमा हेर्नु, लेबनानको र इजरायलको सिमानामा यस्तो ब्लू चाहिँ अब स्मारकहरू खडा गरिएको छ, यसलाई त्यसैले ब्लू लाइन भनेर भन्दो रहेछ हेर्नुहोस् अब अघि। र त्यस्तै गरेर अब प्यालेस्टाइनीहरूले चाहिँ धेरै अब इजरायललाई दुःख दिइराखेको कुरो चाहिँ मैले पहिले पनि भनेँ अघि, अहिले बढ्ता समय लिन आएको थिएँ। त्यस्तै गरेर अन्तिममा यो हो, हामीहरूको अन्तिममा यो इन्टरनेसनल कन्फरेन्सको अन्तिममा चाहिँ फोटो खिचेको थियो। सबै जसोलाई एउटै टी सर्ट दिएको थियो अघि। मान्छेले धेरै जसोले त्यो कालो टी सर्ट भएकोले कतिले लगाएनन्, लगाएर यसरी अब इन्टरनेसनल कन्फरेन्स गरिएको थियो। र इन्टरनेसनल कन्फरेन्स, यो कन्फरेन्समा पनि टसल भएका देशहरू धेरै देशहरू छन् भन्ने कुरा मैले बुझेँ अघि। र यो कन्फरेन्समा चाइना चाहिँ आएन, चाइनाले भाग लिएन।
कतिपय कठिनाइहरू हुन्छ, हामीले धेरै कुराहरू बुझाउन सकेका हुन्न, उहाँहरूले अध्ययन गर्न थाल्नु भने हामीलाई गएर सोध्नुहुन्छ, यी अप्ठ्याराहरू छन्, यी कठिनाइहरू छन्, यसले गर्दा हाम्रो काम स्मुथली भएको छैन, गभर्मेन्टले यो तहबाट चाहिँ यो निर्णय गरिदियो भने हामीलाई सजिलो हुन्छ, बजेट यति चाहिन्छ, यसरी एलोकेसन गर्न हजुरहरूले भनिदिनु पऱ्यो भन्न हामीलाई झन् सजिलो हुन्छ।
त्यही त, त्यो संसदले अध्ययन थालिदियो, अहिले पछिल्लो संसदले पनि त्यसलाई ग्रहण गरेन।
त्यहाँ इमान्दारिता छ भन्ने एङ्गलले कसैले पनि हेर्दैन, त्यहाँ बेइमानी छ भन्नेबाट हेर्न सुरु गर्छ, नेगेटिभ अप्रोचबाट हेर्न सुरु गर्ने हाम्रो मानसिकता भएको हुनाले त्यसो भएको
आरोप त फेरि त्यही घटनालाई लिएर कर्मचारीहरूमाथि व्यापक आरोप, दार्जिलिङ घुमाउन पठायो अरे इन्डियाले।
आउँछ होला। त्यो खालको चाहिँ कुरा टिका टिप्पणी गर्ने मान्छेहरूले गर्छन् होला, तर यथार्थ के हो भने बुझ्नु पर्यो।
प्रधानमन्त्री प्रचण्डको इन्डिया भ्रमणको चर्चा र त्यसका लागि तयारी गरिरहेका छौँ भनेर समाचारहरू सार्वजनिक भएका छन्। के सल्लाह दिनुहुन्छ यो सीमा सम्बन्धी समस्याका बारेमा प्रचण्डलाई? भोलि तपाईँहरूलाई उनले फेरि यिनीहरूले कामै गरेका थिएनन् भनेर फेरि आरोप लगाउने बाटो नरहने गरी।
होइन, हामीले त के भने एउटा त के छ भने सीमाको काम गर्ने उहाँले जनतालाई चाहिँ दुःख परेको छ, त्यो चाहिँ निराकरण गर्नु पर्यो। जस्तो चाहिँ त्यो चुचे पार्टमा रहेको कुठी नाभिकुन्जी तिनवटा गाउँका मान्छेहरूलाई चाहिँ उनीहरूलाई चाहिँ उनीहरूको आफ्नो जग्गाको पूर्जा पाउनु पर्यो नापी गरेर। अब सुस्तामा चाहिँ मान्छेहरूले पूर्जा पाएका छन्, अब तिनीहरूले आफ्नो जग्गा भोग गर्न पाएका छैनन्। प्रधानमन्त्रीज्यू जाँदाखेरि चाहिँ यो विषयमा पनि उनीहरूले जग्गा चाहिँ अब यो जस्तो भनौँ न हाम्रो सिमाना कहाँ हो भन्ने त्यो त अर्कै पार्ट भयो, तर त्यहाँ जनताको दुःख चाहिँ त्यो विषयमा पनि एकपटक यसो कुरा गरिदिए राम्रो हुन्थ्यो। त्यो होल एरियाको सोल्युसन गर्नलाई सकिन्छ भने त वेल एन्ड गुड, सकिँदैन भने कमसेकम त्यहाँका पूर्जा पाएका मान्छेलाई जग्गा मान्छेको जग्गाको चाहिँ हामीले चाहिँ पहिला नापी गरेर 36 सालमा पूर्जा दिएका मान्छेहरूको उनीहरूको चाहिँ जग्गाको चाहिँ जग्गा यो छोडिदिनु पर्यो। इन्डियनहरूले त्यहाँ बिएफएफ उनीहरूको जुन बिएसएफ छ छोडिदिनु पर्यो, त्यति भन्ने हो मेरो त।
एकजना इतिहासविद भनेर चिनिन्छ चेतेन्द्र जङ हिमाली, उहाँ मरिसक्नुभयो। उहाँले अक्सर भन्ने गर्नुहुन्थ्यो त्यो भारदह क्षेत्रमा भीमनगर अनि हनुमाननगर लगायतका क्षेत्र चाहिँ त्यो नेपालको थियो, पछाडि इन्डियाले अतिक्रमण गर्दै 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 त्यहाँसम्म पुर्यायो। अहिले त भारदह नदीको जुन माथिको पुल छ त्यसलाई पनि आधा आधा पार्न लागेको छ भन्ने खालको उहाँले तर्क दिनुहुन्थ्यो। के हो त्यो वास्तविकता?
होइन, त्यो होइन। जस्तो के छ भने त्यो अब जस्तो सुगौली सन्धि हुँदाखेरिको हामी के छ भने कोशीको चाहिँ अहिले जुन कोशीको पश्चिमपट्टिको बाँध छ, पूर्वपट्टिको बाँध चाहिँ पश्चिमपट्टिको बाँध थियो पहिला, अनि यतापट्टि चाहिँ पूर्वपट्टि चाहिँ कोशी नदी बग्थ्यो। अनि अब त्यो तपाईँले कोशीबाट अलि अलि अगाडि गएपछि चाहिँ अलि माथि यसो भित्र पसेको छ त्यो। त्यतिखेर चाहिँ अङ्ग्रेजहरूले यो चाहिँ महाकाली नदी र कोशी नदीमा चाहिँ पानी जति उनीहरूले आफ्नो बनाएको थियो भनौँ न, त्यति सुगौली सन्धि हुँदाखेरि। अनि त्यही कुरा मात्रै हो। अनि मान्छेले भन्ने चाहिँ त्यही भन्ने हो, खोलाले कोर्स चेन्ज गरेपछि त्यहाँ भोग चलन गरेको थियो होला। तर त के छ भनेदेखि त हाम्रो मेन मुद्दा भनेको त इन्डियाको धेरै जग्गा थियो नि त पूर्वपट्टि, पश्चिममा त खासै मुद्दा होइन नि त, पूर्वपट्टि थियो। त्यसैले चाहिँ अब त्यो दरभङ्गाको भन्छ कि अर्को के अरे सिमरौनगढदेखि तल त गङ्गासम्मको एरियाको कुरा गर्ने कुराहरू थियो, ती कुराहरू थिए कि। त्यसैले मान्छेले उहिलेको मान्छेले भनेको कुरा ठिकै हो, तर के त भने तर सुगौली सन्धिले चाहिँ त्यसलाई चाहिँ हामी चाहिँ अहिलेको पोजिसनमा ल्याइदियो
होइन, मैले त पछिल्लो कुरा मैले देखेको कुरा, होइन, पुस्तक लेख्नेहरूले पनि के भन्छन् भने हिजोका दिनसम्म म यात्रा गर्दाखेरि त्यो अवस्था थिएन, अहिले चाहिँ यस्तो देखियो भन्नेसम्मको लेखेको देखिन्छ।
होइन। त्यो होला, त्यो त भन्न सकिँदैन, किनभने त्यतिखेर त इन्डिया पनि त्यति साह्रो उनीहरूले कन्ट्रोल गरेका थिएन नि त त्यो एरियामा।
हाम्रो मेन पावर र प्रविधि चाहिँ हाम्रो विभागसँग कम चाहिँ भएको हो।
हामीसँग सामान्यतया हामीले विश्वस्तरमा विकसित भइरहेका सबै किसिमका प्रविधिहरू हामीले पनि प्रयोग गरिरहेका छौँ। जस्तो केही उदाहरणहरू मैले यहाँ समक्ष राख्न चाहन्छु।
अहिले जिपिएसको प्रविधि एकदमै कमन भइसक्यो, संसारभरि युज हुन्छ, हामीले पनि युज गरिरहेछौँ र आज होइन धेरै अगाडिबाट प्रयोग गरिरहेका छौँ। अहिले यो लाइडार स्क्यानिङ भनेर भन्छ, हेलिकप्टरबाट अथवा कुनै पनि मानवरहित इभन एउटा कुनै यानबाट पृथ्वीको चाहिँ स्क्यान गर्ने, यो धरातलीय स्वरूपको स्क्यान गरेर त्यसबाट भूसूचनाहरू प्राप्त गर्ने, यहाँहरूले ड्रोन भन्नुहुन्छ, युएभी भन्नुहुन्छ अथवा लाइडार स्क्यानिङको कुरोहरू गर्नुहुन्छ। यी सबै प्रविधिहरूबाट हामीले नापजाँच गरिरहेका छौँ र त्यसबाट आफूलाई चाहिने, आफूलाई मात्रै होइन, कुनै पनि विकास निर्माण गर्ने संस्थाहरूलाई, कुनै पनि योजना तर्जुमा गर्ने संस्थाहरूका लागि हामीले त्यो सूचनाहरू उपलब्ध गराइरहेका छौँ।
त्यही त उहाँहरूलाई पठाइदियो हुँदैन,
त्यसैले त्यसबाहेक पनि जुन भू उपग्रहबाट प्राप्त हुने सङ्केतहरू, चित्रहरू अथवा सन्देशहरूलाई प्रोसेसिङ गरेर त्यसबाट सूचना निकाल्ने, त्यसबाट नक्सा बनाउने, त्यसबाट हामीलाई आवश्यक पर्ने भूसूचनाहरू सङ्ग्रह गर्ने कामहरू पनि हामीले गरिरहेका छौँ।
उहाँहरूलाई जानु पर्ने।
भू उपग्रहबाट त हामीले सहयोग लिन्छौँ, तर त्यो भू उपग्रह दोस्रो तेस्रो मुलुकको हो, उसले सुरक्षित राखिदिएका समयसम्म र उसले हामीलाई सुविधा दिएकासम्म मात्रै हामीले त्यो सेवा लिन सक्छौँ भन्ने खालको उहाँले भनेको जस्तो लाग्यो, कि फरक थियो?
यस्तो हो, अब ज्ञानको विश्वव्यापीकरण र सूचना प्रविधिको विश्वव्यापीकरण अहिले जुनसुकै क्षेत्रमा पनि जुन ग्लोबलाइजेसनको कुरो आइरहेको हुन्छ, त्यसमा चाहिँ रिसोर्सको सेयरिङ, इन्फर्मेसनको सेयरिङ, उनीहरूले मार्केट देख्छ, मार्केटमा बेच्छ, हामीले उहाँहरूबाट त्यो सूचनाहरू किन्छौँ र आफूलाई आवश्यक पर्ने त्यसबाट प्रडक्टहरू, सूचनाहरू, नक्साहरू जे जेनेरेट गर्नुपर्ने हुन्छ हामीले गर्छौँ। संसारका सबै देशहरूले आफूलाई आवश्यक पर्ने भूपग्रह छोड्ने अथवा आफूलाई चाहिने मात्रै लिने, आफ्ना लागि मात्रै गर्ने भन्ने विषय त्यति धेरै प्र्याक्टिकल पनि हुँदैन र सम्भव पनि हुँदैन। हालाकि नेपालले पनि भूपग्रहको लागि एउटा अर्बाइटल स्लट लिएको छ भन्ने छ, तर त्यो सञ्चार प्रविधिको क्षेत्रमा र त्यसको लागि अथवा यो जुन नेपाल टेलिकमले आफ्नो छोड्ने यस्ता किसिमका विषयहरूका लागि हाम्रो अर्बाइटल स्लट छ जहाँ हामी हाम्रो भू उपग्रह राख्न सक्छौँ। तर त्यसका लागि ठुलो धनराशि आवश्यक पर्छ, ठुलो रिसोर्स, ठुलो प्रविधि, यी सबै कुराको आवश्यकता पर्दछ। त्यतातर्फ हामीले अहिले सोच्दैनौँ। हाम्रो आवश्यकताका लागि अहिले संसारका विभिन्न देशहरूले जुन भू उपग्रहहरू यो स्पेसमा छोडेका छन्, त्यसबाट प्राप्त हुने सङ्केत, त्यसबाट प्राप्त हुने चित्रहरूबाट हामीले हाम्रो आवश्यकताको सम्पूर्ण डेटाहरू, सूचनाहरू, नक्साहरू बनाउने सक्षमता, त्यो प्रविधि, त्यो सिप हामी र हाम्रा जनशक्तिहरूसँग छ। त्यसो भएको हुनाले हामी धेरै पछाडि छौँ अथवा हामी त्यो प्रविधि उपयोग गर्न सक्दैनौँ, संसारका अरू देशहरूमा छन्, हामी कहाँ छैन भन्ने होइन।
होइन, एउटा घटना थियो, एउटा हामीसँग भएका पुराना नक्साका आधारमा इन्डियाले त्यो बनाइदिने भनेर हाम्रो नक्साहरू लिएर गएको, पछाडि उसले बनाएर पनि दिएन, हाम्रो भएका नक्सा पनि हराइदियो र त्यसको पैसा पनि तिरेको
हामी कहाँ पनि त्यो छ, हामीले पनि त्यो गरिरहेका छौँ। मेरो जानकारीमा छैन, बुद्धिनारायण सरलाई सोध्नुहोला यो विषय।
त्यो हामीलाई त थाहा छैन त्यो।
जानकारी छैन है।
तर के एउटा चाहिँ के भनेदेखि तपाईँले अलिक मिसकन्सेप्सन भयो। जस्तो के छ भने यो नापीको टेक्नोलोजी कम्प्लिटली उनीहरूको चाहिँ सेटेलाइटमा हाम्रो बेस हुँदैन होइन। त्यो चाहिँ तर चाहिँ के हुन्छ भनेदेखि त्यो हामीले किनेर अनि त्यसको आधारमा हामी काम गर्छौँ, त्यति मात्रै हो। जिपिएसहरू यिनीहरू सबै त उनीहरूका हुन्, तर अरू अरू देशका पनि छन् होइन। त्यसैले अब चाहिँ पहिला युनिपोलर वर्ल्ड भएन होइन। अरू अब टेक्नोलोजीको हिसाबले गर्दाखेरि 1800 सालमा उनीहरूको र हाम्रो बराबर थियो। करिब करिब हामी पनि अहिले करिब प्यारिटीमा हामी छौँ होइन। त्यो पुरानो पुरानो जुन पहिला चाहिँ त्यो प्लेन टेबल सर्वेबाट छोडेर हामी मेकानिकल, अप्टिकल मेकानिकलमा आयौँ, त्यो पनि फेज आउट भयो। अब अहिले हामी डिजिटल टेक्नोलोजीमा छौँ सबै होल चिजहरू। अब उहाँहरूले त्यहाँ अघि कुरा भन्नुभएको चाहिँ त्यही नै हो, डिजिटल टेक्नोलोजी।
म उहाँ सरसँग कुरा